खाना खाएपछि छाती पोल्ने, अमिलो पानी घाँटीसम्म आउने, बारम्बार डकार आउने, घाँटीमा केही अड्किए जस्तो हुने वा राति सुत्दा समस्या बढ्ने, यी सबै ग्यास्ट्रोएसोफ्याजियल रिफ्लक्स डिजिज GERD का लक्षणहरू हुन्। समयमै उपचार नगरे यसले अन्ननलीमा घाउ, अन्ननली साँघुरो हुने, ब्यारेट असोफ्यागिटिस जस्ता गम्भीर समस्या निम्त्याउन सक्छ। GERD का लक्षणहरूलाई बेवास्ता नगर्नुहोस्, समयमै जाँच र उचित उपचार गराउनुहोस्। आज हामी GERD acid रिफ्लक्सका लागि धेरै अनुभवी होमियोप्याथिक चिकित्सकहरूले आफ्नो अभ्यासमा प्राय प्रयोग गर्ने साथै मेरो क्लिनिकल अभ्यासमा पनि प्रभावकारी अनुभवका यी 5 होमियोप्याथिक औषधिहरूबारे हामी चर्चा गर्नेछौँ। यी औषधिहरू सही लक्षण, प्रकृति र रोगको अवस्था अनुसार छनौट गर्दा निकै उपयोगी मानिन्छ। आउनुहोस् ती 5 प्रमुख होमियोप्याथिक औषधिहरू र तिनका मुख्य लक्षणहरूको बारे आज हामी क्रमशः चर्चा गर्नेछौँ। नक्स भूमिका सबैभन्दा धेरै प्रयोग हुने GERD औषधिमध्ये एक हो। खाना अनियमित हुने कारणले गर्दाखेरि धेरै अमिलो डकार आउने, छाती र घाँटीमा जलन हुने, मसलेदार, धेरै तेल वा चिल्लो खाना खाने, जो व्यक्ति कार्यालयमा लामो समय बसी धेरै कामको तनाव लिने र एक्टिभ भइराख्नको लागि चिया, कफी वा मदिरा खाइराख्ने, राति अबेरसम्म जागा बस्ने, त्यस्तो व्यक्तिलाई प्राय कब्जियतको समस्याले सताउने गर्दछ। जो व्यक्तिलाई GERD सँगसँगै कब्जियतको समस्या छ भने हामी नक्स भूमिका दिने गर्दछौँ। रोबिनिया स्युडोक्याक्सिया धेरै अमिलो पानी आउने, हाइपर एसिडिटी भएको GERD मा प्रमुख औषधि मानिन्छ। विशेष गरी प्रोटिन खाना अत्यधिक छिटो पच्ने तर कार्बोहाइड्रेटयुक्त खाना राम्रोसँग नपच्ने अवस्थाका लागि उपयोगी मानिन्छ। रोबिनियामा हुने अम्लतासँगै प्राय अगाडिको टाउको दुख्ने समस्या पनि हुन्छ। अत्यन्तै तितो, पोल्ने खालको अमिलो डकार आउँछ। बालबालिकामा हुने अत्याधिक अम्लताका लागि पनि उपयोगी मानिन्छ। दिशा पनि अमिलो गन्ध भएको हुन्छ र बच्चाको शरीरबाट नै अमिलो गन्ध आउँछ भने रोबिनिया चलाउने गर्दछौँ। कार्बोभेजिटालिस जसको माथिल्लो पेट धेरै पोल्ने, पेट भारी हुने, पेट भरेको जस्तो डुम्म भइराख्ने र खाना खाएपछि झुम्म निन्द्रा लाग्ने, अमिलो गनाउने डकार आउने, तर डकार आएपछि केही समयको लागि मात्र आराम हुने, पेटमा कसिएको वा बाँडेको जस्तो दुखाइ भई त्यो दुखाइ छातीसम्म फैलिने, साथै पेट फुलेको वा ढुसिएको महसुस हुने, पाचन प्रक्रिया धेरै ढिलो हुने, खाना राम्रोसँग नपच्ने, पेटमै कुहिन वा गनाउन थालेको जस्तो महसुस हुने, सामान्य वा हल्का खाना खाँदा पनि असहजता हुने, मासु, दुध तथा बोसोयुक्त खानेकुरा देख्दा वा खान मन नलाग्ने, त्यस्तो अवस्थामा हामी कार्बोभेजिटालिस लिने गर्दछौँ। लाइकोपोडियम क्लेभेटम अत्याधिक भोक लाग्ने तर अलिकति मात्र खाँदा पनि पेट भरिएको जस्तो महसुस हुने, पेटभित्र ग्यास, पेट कराइराख्ने अनुभूति, राति भोक लागेर निन्द्राबाट बिउजिने, अपूर्ण रूपमा निस्किने पोल्ने डकार घाँटीको पछाडिको भाग फ्यारेन्ससँग मात्र आइपुग्छ, पूर्ण रूपमा बाहिर निस्किँदैन। त्यही घाँटीको भागमा धेरै घन्टासम्म तीव्र पोलाइ भइरहन्छ। साँझ 4 बजेदेखि 8 बजेतिर समस्या झन बढ्ने अवस्थामा हामी लाइकोपोडियम क्लेभेटम चलाउने गर्दछौँ। आर्सेनिकम आल्बम खाना हेर्न वा गन्ध सुँघ्न पनि नसहने, धेरै तिर्खा लाग्ने तर एकैपटक धेरै पिउन नसकी थोरै थोरै गरेर बारम्बार पानी पिउने, खाना खाएपछि वा पानी खाएपछि वाकवाकी लाग्ने, बान्ता आउला जस्तो लाग्ने, पेटमा तीव्र पोल्ने दुखाइ हुने, छाती पोल्ने तथा अमिलो र तितो पदार्थ घाँटीसम्म फर्केर आउने, जसले घाँटी नै खियाएको वा पोलेको जस्तो महसुस गराउने, हरियो सागसब्जीमा आधारित आहार, खरबुजा तथा धेरै पानीयुक्त फलफुल खाँदा समस्या अझ बढ्ने गर्दछ। पेटमा आगोको कोइलाले पोले झैँ कुटकुट्याउने र पोलाइ दुखाइ हुने, जुन तातो पेय पदार्थ पिएपछि केही कम हुन्छ। यो समस्या विशेष गरी राति 1 बजेदेखि 3 बजेतिर बढ्ने गर्दछ। यो औषधि धेरै चिन्ता, डर वा बेचैनीको कारण उत्पन्न GERD को लागि निकै प्रभावकारी मानिन्छ। यदि तपाईलाई पनि GERD gastric रिफ्लक्सको समस्याले लामो समयदेखि हैरान हुनुहुन्छ भने यी महत्त्वपूर्ण सुझावहरू अवश्य ध्यान दिनुहोस्। यसले तपाईँको समस्या नियन्त्रण गर्न निकै सहयोग गर्न सक्छ।
एकैपटक धेरै नखाई थोरथोरै गरी खाना खानुहोस्। खाना खाएपछि कम्तीमा 2 देखि 3 घन्टा नसुत्नुहोस्। तौल बढी भए घटाउनु। धुम्रपान र मदिराबाट टाढा रहनुहोस्। मसलेदार, धेरै बोसोयुक्त, चक्लेट, कफी र कार्बोहाइड्रेट पेयले लक्षण बढाएमा सीमित गर्नुहोस्। जीआरडीका लक्षणहरू धेरै कारणहरूले हुन सक्छन्, विशेष गरी निल्न गाह्रो हुने, तौल घट्ने, रगत बान्ता वा कालो दिशा आउने वा लामो समयसम्म समस्या रहिरहने अवस्थामा चिकित्सकसँग परामर्श लिइहाल्नुहोस्। ध्यान दिनुहोस्, कुनै पनि होमियोप्याथिक औषधि व्यक्तिको सम्पूर्ण लक्षणका आधारमा मात्र छनौट गर्ने गरिन्छ। सबै जीआरडीका व्यक्तिका लागि एउटै औषधि उपयुक्त हुँदैन। त्यसैले होमियोप्याथिक औषधि पनि योग्य चिकित्सकको सल्लाह अनुसार मात्र प्रयोग गर्नु राम्रो हुन्छ है त। धन्यवाद।